मेरा प्यारा देशवासी, नमस्कार। मन की बातमा तपाईहरू सबैलाई स्वागत छ, अभिनन्दन छ। तपाईहरू सबै यो समय योगको ऊर्जा अनि अन्तर्राष्ट्रिय योग दिवसका स्मृतिहरूले लिप्त हुनुहुन्छ होला। यसचोटि पनि 21 जुनको दिन देश दुनियाँका करोडौं मानिसहरूले अन्तर्राष्ट्रिय योग दिवसमा भाग लिए। तपाईहरूलाई थाहा छ, 10 वर्ष अघि यसको प्रारम्भ भयो। अहिले 10 वर्षमा यो सिलसिला प्रत्येक वर्ष पहिला भन्दा पनि अधिक मानिसहरूले आफ्ना दैनिक जीवनमा योगलाई अपनाइरहेका छन्। हामीले यसचोटि योग दिवसका कति धेरै आकर्षक तस्बिरहरू देख्यौं। विशाखापत्तनमको समुद्र तटमा 3 लाख मानिसहरूले एकसाथ योग गरे। विशाखापत्तनमबाट नै अर्को अद्भुत दृश्य अघि आयो। 2000 भन्दा अधिक आदिवासी छात्रहरूले 108 मिनटसम्म 108 सूर्य नमस्कार गरे। सोच्नुहोस्, कति अनुशासन, कति समर्पण रह्यो होला। हाम्रा नौसेनाका जहाजहरूमा पनि योगको भव्य झलक देखियो। तेलंगानामा 3000 दिव्याङ्ग साथीहरूले एकसाथ योग शिविरमा भाग लिए। उनीहरूले देखाइदिए कि योग सशक्तिकरणको माध्यम पनि हो। दिल्लीका मानिसहरूले योगलाई स्वच्छ यमुनाको संकल्पसित जोडे अनि यमुना तटमा गएर योग गरे। जम्मू काश्मीरमा चिनाब ब्रिज, जो विश्वको सबैभन्दा अग्लो रेलवे ब्रिज हो, त्यहाँ पनि मानिसहरूले योग गरे। हिमालयका बर्फिलो चोटीहरू, आईटीबीपीका जवान, त्यहाँ पनि योग देखियो। साहस अनि साधना सँगसँगै हिँड्यो। गुजरातका मानिसहरूले पनि एउटा नयाँ इतिहास रचे। वडनगरमा 2121 मानिसहरूले एकसाथ भुजङ्गासन गरे अनि नयाँ रेकर्ड बनाइदिए। New York, London, Tokyo, Paris, संसारका प्रत्येक ठूला सहरबाट योगका तस्बिरहरू आए अनि प्रत्येक तस्बिरमा एउटा खास कुरा रह्यो, शान्ति, स्थिरता अनि सन्तुलन। यसचोटिको थिम पनि धेरै विशेष थियो, Yoga for one earth one health, अर्थात् एक पृथ्वी एक स्वास्थ्य। यो मात्र एउटा नारा होइन, यो एउटा दिशा हो जसले हामीलाई वसुधैव कुटुम्बकमको भावना जगाउँदछ। मलाई विश्वास छ, यसचोटिको योग दिवसको भव्यताले अधिकभन्दा अधिक मानिसहरूलाई योगलाई अपनाउनका लागि अवश्य प्रेरित गर्नेछ। मेरा प्यारा देशवासी, जब कोही तीर्थयात्रामा निस्कन्छ तब एउटै भाव सबैभन्दा पहिले मनमा आउँछ, जाउँ बोलाइरहेछ। यही भाव हाम्रा धार्मिक यात्राहरूको आत्मा हो। यी यात्राहरू शरीरको अनुशासन, मनको शुद्धि, एका अर्काप्रति प्रेम अनि भाइचारा, प्रभुसित जोडिने माध्यम हो। यी धार्मिक यात्राहरू सेवाका अवसरहरूका एउटा महाअनुष्ठान पनि हुँदैछ। जब कुनै पनि यात्रा हुँदछ तब जति मानिसहरू यात्रामा जाँदछन् त्यसभन्दा अधिक मानिसहरू तीर्थयात्रीहरूको सेवाको काममा जुट्दछन्। ठाउँ ठाउँमा भण्डाराहरू अनि लङ्गरहरू लाग्दछ। मानिसहरूले सडकका किनारहरूमा पिउने पानीको व्यवस्था गरिदिन्छन्। सेवा भावले नै मेडिकल क्याम्प अनि सुविधाहरूको व्यवस्था गरिन्छ। धेरै मानिसहरूले आफ्नो खर्चले तीर्थयात्रीहरूका लागि धर्मशालाहरू अनि बस्ने ठाउँको व्यवस्था गर्दछन्। साथीहरू, लामो समयपछि कैलाश मानसरोवर यात्रा फेरि शुभारम्भ भएको छ। कैलाश मानसरोवर अर्थात् भगवान शिवको धाम। हिन्दू, बौद्ध, जैन प्रत्येक परम्परामा कैलाशलाई श्रद्धा अनि भक्तिको केन्द्र मानिएको छ। साथीहरू, 3 जुलाईदेखि पवित्र अमरनाथ यात्रा सुरु हुन लागिरहेको छ अनि साउनको पवित्र महिना आउन पनि केही दिन मात्र बाँकी छ। भर्खरै केही दिन अघि हामीले भगवान जगन्नाथजीको रथयात्रा पनि देख्यौं। ओडिसा होस्, गुजरात होस् वा देशका कुनै अन्य कुना, लाखौं श्रद्धालुहरू यस यात्रामा सहभागी हुँदछन्। उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिम, यी यात्राहरू एक भारत श्रेष्ठ भारतको भावको प्रतिबिम्ब हो। जब हामी श्रद्धा भावले, पूरा समर्पणले अनि पूरा अनुशासनले आफ्ना धार्मिक यात्रा सम्पन्न गर्दछौँ तब त्यसको फल पनि प्राप्त हुँदछ। म यात्राहरूमा गइरहेका सबै सौभाग्यशाली श्रद्धालुहरूलाई आफ्ना शुभकामनाहरू दिँदछु। जो मानिसहरू सेवा भावनाले यी यात्राहरूलाई सफल अनि सुरक्षित बनाउनमा जुटेका छन् उनीहरूलाई पनि साधुवाद दिँदछु। मेरा प्यारा देशवासी, अब म तपाईहरूलाई देशका दुई यस्ता उपलब्धिहरूको बारेमा बताउन चाहन्छु जसले तपाईलाई गर्वित तुल्याउनेछ। यी उपलब्धिहरूको चर्चा वैश्विक संस्थाहरूले गरिरहेका छन्।
WHO अर्थात् विश्व स्वास्थ्य संगठन अनि ILO अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसनले देशका यी उपलब्धिहरूलाई धेरै सराहना गरेका छन्। पहिलो उपलब्धि त हाम्रा स्वास्थ्यसित जोडिएका छन्। तपाईहरूमध्ये धेरै नै मानिसहरूले आँखाको एउटा रोगको बारेमा सुन्नुभएको होला, ट्र्याकोमा। यो रोग ब्याक्टेरियाले फैलिन्दछ। एक समय थियो जब यो रोग देशका कैयौं ठाउँहरूमा साधारण थियो। ध्यान दिएन भने त यस रोगले बिस्तार बिस्तार आँखाको ज्योतिसम्म हराउँदथ्यो। हामीले संकल्प गर्यौं कि ट्र्याकोमालाई जराइदेखि खतम गर्नेछौँ अनि मलाई तपाईहरूलाई यो बताउँदा धेरै खुसी लागेको छ कि विश्व स्वास्थ्य संगठन अर्थात् WHO ले भारतलाई ट्र्याकोमा फ्री घोषित गरिदिएको छ। अब भारत ट्र्याकोमा मुक्त देश बनिसकेको छ। यो ती लाखौं मानिसहरूको परिश्रमको फल हो जसले नथाकिकन नरोकिकन यस रोगसित लडाई लडे। यो सफलता हाम्रा हेल्थ वर्कर्सको हो। स्वच्छ भारत अभियानद्वारा पनि यसलाई मेटाउनमा धेरै सहयोग प्राप्त भयो। जल जीवन मिसनको पनि यस सफलतामा ठूलो योगदान रह्यो। आज जब घर घर नलबाट सफा पानी पुगिरहेको छ तब यस्ता रोगहरूको खतरा कम्ती भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि यस कुराको सराहना गरेको छ कि भारत रोगसित जुझ्नु सँगसँगै त्यसका मूल कारणहरूलाई पनि हटाइरहेका छन्। साथीहरू, आज भारतमा अधिकतर जनसङ्ख्या कुनै न कुनै सोसियल प्रोटेक्सन बेनिफिटको लाभ उठाइरहेका छन् अनि अहिले भर्खरै इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को ठूलो अहम रिपोर्ट आएको छ। यो रिपोर्टमा भनिएको छ कि भारतको 64% भन्दा अधिक जनसङ्ख्याले अहिले कुनै न कुनै सोसियल प्रोटेक्सन बेनिफिट अवश्य पाइरहेको छ। सामाजिक सुरक्षा यो संसारको सबैभन्दा बढी कभरेज मध्ये एक हो। आज देशका लगभग 95 करोड मानिसहरूले कुनै न कुनै सोसियल सेक्युरिटी योजनाको लाभ पाइरहेका छन्, जबकि 2015सम्म 25 करोड भन्दा पनि कम्ती मानिसहरूसम्म सरकारी योजनाहरू पुग्दथे। साथीहरू, भारतमा स्वास्थ्यदेखि लिएर सामाजिक सुरक्षासम्म प्रत्येक क्षेत्रमा देश स्याचुरेसनको भावनादेखि अघि बढिरहेको छ। यो सामाजिक न्यायको पनि उत्तम तस्विर हो। यी सफलताहरूले एक विश्वास जगाएका छ कि आउने समय अझ राम्रो हुनेछ, प्रत्येक पाइलामा भारत अझ सशक्त हुनेछ। मेरा प्यारा देशवासी, जनभागीदारीको शक्तिद्वारा ठूला ठूला सङ्कटहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ। म तपाईहरूलाई एउटा अडियो सुनाउँछु। यो अडियोमा तपाईहरूलाई त्यो सङ्कटको भयावहताको अनुमान लाग्नेछ। त्यो सङ्कट कति ठूलो थियो, पहिले त्यो सुन्नुहोस्, सम्झिनुहोस्।
आखिर ये जो जुल्म हुआ 2 साल तक, जुल्म तो 5-7 साल से शुरू हो गया था, मगर वो शिखर पर पहुंच गया है 2 साल में, जब इमरजेंसी लोगों पर और अमानुषी बर्ताव लोगों के साथ किया गया, लोगों के स्वतंत्रता के हक छीन लिए गए, अखबारों को कोई स्वतंत्रता न रही, न्यायालय बिल्कुल निर्बल बना दिए गए और जिस ढंग से 1 लाख से ज़्यादा लोगों को जेल में बंद कर दिए और फिर अपने मनमानी राज की ओर से होती रही, उसकी मिसाल दुनिया के इतिहास में भी मिलना मुश्किल है।
अन्तत यो जुन अत्याचार भयो 2 वर्षसम्म, अत्याचार त 5-7 वर्षदेखि सुरु भएको थियो, तर उनी शिखरमा पुगेका छन् 2 वर्षमा, जब इमर्जेन्सी मानिसहरूमा थोपिदिए अनि अमानवीय व्यवहार मानिसहरूसित गरियो, मानिसहरूका स्वतन्त्रताको अधिकार छिनियो, खबर कागजहरूको कुनै स्वतन्त्रता रहेन, न्यायलाई एकदमै निर्बल बनाइदियो। अनि जुन प्रकारले 1 लाखभन्दा अधिक मानिसहरूलाई जेलमा बन्द गरिदिए अनि फेरि आफ्नो मनमानी राजको तर्फबाट भइरह्यो, त्यसको उदाहरण विश्वको इतिहासमा पनि पाउन गाह्रो छ।
साथीहरू, यो आवाज देशका पूर्व प्रधानमन्त्री श्रीमान मोरारजी भाइ देसाईको हो। उहाँले संक्षेपमा तर धेरै नै स्पष्ट तरिकाले इमर्जेन्सीको बारेमा भन्नुभयो। तपाईहरू कल्पना गर्न सक्नुहुन्छ त्यो समय कस्तो थियो। इमर्जेन्सी लगाउनेले हाम्रा संविधानको हत्या मात्र गरेनन्, तर उनको नियत न्यायपालिकालाई पनि आफ्नो दास बनाएर राख्ने थियो। यस अवधि मानिसहरूलाई धेरै मात्रामा प्रताडित गरिएको थियो। यसको यस्ता अनेक उदाहरण छन् जसलाई कहिले पनि भुलाउन सकिँदैन। जर्ज फर्नान्डिस साहबलाई साङ्लोमा बाँधिएको थियो। धेरै मानिसहरूलाई कठोर यातना दिइएको थियो। मिसा अन्तर्गत कसैलाई पनि यसै नै पक्राउ गरिन्थ्यो। स्टुडेन्ट्सलाई पनि यातना दिइयो। अभिव्यक्तिको स्वतन्त्रताको पनि घाँटी निमोठी दिएको थियो। साथीहरू, त्यस समयमा जो हजारौं मानिसहरू पक्राउ परे उनीहरूमा त्यसै नै अमानवीय अत्याचार भयो। तर यो भारतको जनताको सामर्थ्य हो जो झुकेन, टुटेन अनि लोकतन्त्रसित कुनै सम्झौता त्यसले स्वीकार गरेन। अन्तमा जनता जनार्दनको जित भयो। आपातकाल हटाइयो अनि आपातकाल थोप्ने हारे। बाबु जगजीवन रामजीले यस विषयमा अति नै सशक्त प्रकारले आफ्ना बातहरू राख्नु भएको छ।
बहिनीहरू अनि भाइहरू, पछिल्लो चुनाव चुनाव थिएन, भारतको जनताको एउटा महान अभियान थियो। त्यस समयका परिस्थितिहरूलाई परिवर्तन गराइदिने, तानाशाहीको धारालाई मोडिदिने अनि भारतमा प्रजातन्त्रको आधारलाई बलियो बनाइदिने।
अटलजीले पनि त्यस बेला आफ्नै शैलीमा जे पनि भन्नुभयो त्यो पनि हामीले अवश्य सुन्नपर्छ।
बहिनीहरू अनि भाइहरू, देशमा जे पनि भयो त्यसलाई मात्र चुनाव भन्न सकिँदैन। एउटा शान्तिपूर्ण क्रान्ति भएको छ। लोकशक्तिको लहरले लोकतन्त्रको हत्या गर्नेको इतिहासलाई फोहोरमा फ्याँकिदिएको छ।
साथीहरू, देशमा इमर्जेन्सी थोपिएको 50 वर्ष केही दिन अघि पूरा भएको छ। हामी देशवासीले संविधान हत्या दिवस मनायौं। हामीले सदैव ती मानिसहरूलाई सम्झनुपर्छ जसले इमर्जेन्सीलाई डटेर सामना गरे। यसद्वारा हामीलाई आफ्नो संविधानलाई सशक्त बनाएर राख्नको लागि निरन्तर सजग रहने प्रेरणा मिल्दछ। मेरा प्यारा देशवासी, तपाई एउटा तस्बिरको कल्पना गर्नुहोस्। बिहानको घामले पहाडहरूलाई छोइरहेको छ, बिस्तारै बिस्तारै उज्यालो मैदानहरूतर्फ बढिरहेको छ अनि त्यसै ज्योतिसित बढिरहेको छ फुटबल प्रेमीहरूको टोली। सिटी बज्छ अनि केही क्षणमै मैदान तालीहरू अनि नाराहरूले गुन्जमान हुन्छ। प्रत्येक पास, प्रत्येक गोलसित मानिसहरूको उत्साह बढिरहेको छ। तपाईहरू सोच्नु भइरहेको होला कि यो कुन चाहिँ सुन्दर संसार हो। साथीहरू, यो तस्बिर आसामको प्रमुख क्षेत्र बोडोल्यान्डको वास्तविकता हो। बोडोल्यान्ड आज आफ्नो नयाँ रूपसित देशको अघि खडा छ। यहाँका युवाहरूमा जुन ऊर्जा छ, जुन आत्मविश्वास छ, जुन फुटबलको मैदानमा अधिकतर देखिन्दछ। बोडो टेरिटोरियल एरियामा बोडोल्यान्ड CEM कपको आयोजन भइरहेको छ। यो मात्र एक टुर्नामेन्ट होइन, यो एकता अनि आशाको उत्सव बनिएको छ। 3700 भन्दा ज्यादा टिमहरू, लगभग 70,000 खिलाडी अनि त्यसमा पनि धेरै सङ्ख्यामा हाम्रा छोरीहरूको सहभागिता। यो आँकडाले बोडोल्यान्डमा ठूलो परिवर्तनको गाथा सुनाइरहेको छ। बोडोल्यान्डले अहिले देशका खेल नक्सामा, स्पोर्ट्सको म्यापमा आफ्नो चमक अझै बढाइरहेको छ। साथीहरू, एक समय थियो जब सङ्घर्ष नै यहाँको परिचय थियो। तब यहाँका युवाहरूका लागि मार्गहरू सीमित थिए। तर आज उनीहरूका आँखाहरूमा नयाँ सपना छन् अनि मनहरूमा आत्मनिर्भरताको हौसला छ। यहाँबाट निस्केका फुटबल खेलाडी अहिले ठूलो स्तरमा आफ्नो परिचय बनाइरहेका छन्। हालीचरण नार्जारी, दुर्गा बोरो, अपूर्णा नार्जारी, मनवीर बसुमतारी, यी मात्र फुटबल खेलाडीहरूका नाम होइनन्। यो त नयाँ पिँढीको परिचय हो जसले बोडोल्यान्डलाई मैदानदेखि राष्ट्रिय मञ्चसम्म पुर्याए। यी मध्ये धेरैले सीमित संसाधनहरूमा अभ्यास गरे, धेरैले कठिन परिस्थितिमा आफ्नो बाटो बनाए अनि आज यिनीहरूका नाम लिएर देशका धेरै नै साना नानीहरूले आफ्ना सपनाका सुरुवात गर्दछन्। साथीहरू, यदि हामीले आफ्ना सामर्थ्यको विस्तार गर्नु छ भने सबैभन्दा पहिले हामीले आफ्ना फिटनेस र वेलबिङमा ध्यान दिनुपर्छ। साथीहरू, फिटनेसको लागि ओबिसिटी कम गर्न मेरा एउटा सुझाव तपाईहरूलाई थाहा छ नि। खानामा 10% तेल कम गरौँ, मोटोपन घटाउँ। जब तपाई फिट हुनुहुन्छ तब जीवनमा झनै सुपरहिट बन्नुहुनेछ। मेरा प्यारा देशवासीहरू, हाम्रो भारत जसरी आफ्नो क्षेत्रीय, भाषिक र सांस्कृतिक विविधताको लागि चिनिन्छ, त्यसै गरी कला, शिल्प र कौशलको विविधता पनि हाम्रो देशको ठूलो विशेषता हो। तपाई जुन क्षेत्रमा जानुहुन्छ त्यहाँको कुनै न कुनै विशेष लोकल कुराहरूको बारेमा तपाईलाई थाहा पाउनुहुनेछ। हामी प्राय मन की बातमा देशका यस्ता युनिक प्रडक्टको बारेमा कुरा गर्दछौँ। यस्तै एक प्रडक्ट हो मेघालयको एरी सिल्क। यसले केही दिन अघि मात्र GI tag प्राप्त गरेको छ। एरी सिल्क मेघालयको लागि धरोहर जस्तै हो। यहाँका जनजातिहरूले, विशेष गरी खासी समाजका मानिसहरूले पुस्तौंदेखि यसलाई स्याहार्दै आएका छन् र आफ्ना सिपले समृद्ध बनाएका छन्। यस सिल्कका यस्ता धेरै विशेषताहरू छन् जसले यसलाई अरू फ्याब्रिकभन्दा फरक बनाउँदछ। यसको सबैभन्दा विशेष कुरा के छ भने यसलाई उत्पादन गर्ने तरिका। यस सिल्कलाई जुन रेशमको किराले बनाउँछ त्यसलाई प्राप्त गर्नका निम्ति किरालाई मारिँदैन। यसैले यसलाई अहिंसा सिल्क पनि भन्दछन्। आजभोलि संसारमा यस्ता प्रडक्ट्सको डिमान्ड तीव्र रूपमा बढ्दैछ जसमा हिंसा नहोस् र प्रकृतिमा त्यसले कुनै दुष्प्रभाव नपरोस्। त्यसैले मेघालयको एरी सिल्क ग्लोबल मार्केटको लागि एक पर्फेक्ट प्रडक्ट हो। यसको अर्को विशेषता हो, यो सिल्कले जाडोमा न्यानो दिन्छ र गर्मीमा चिसो दिन्छ।
यसको यही गुणले यसलाई अधिकांश स्थानका लागि अनुकूल बनाइएको छ। मेघालयका महिलाहरू अहिले सेल्फ हेल्प ग्रुपको माध्यमद्वारा यस धरोहरलाई अझ ठूलो स्केलमा अघि बढाइरहेका छन्। म मेघालयका मानिसहरूलाई एरी सिल्कले जीआई ट्याग प्राप्त गरेकोमा बधाई दिन चाहन्छु। म तपाईहरू सबैलाई अपिल गर्छु, तपाईहरूले पनि एरी सिल्कबाट बनेका वस्त्रहरू अवश्य ट्राई गर्नुहोस् अनि खादी, handloom, handicraft, vocal for local यी कुराहरूलाई पनि सधैँ सम्झना गर्नुपर्छ। ग्राहकले भारतमै बनेका प्रोडक्ट किनुन् र व्यापारीले भारतमै बनेका प्रोडक्ट बेचुन्, तब आत्मनिर्भर भारत अभियानलाई नयाँ ऊर्जा प्राप्त हुन्छ। मेरा प्रिय देशवासीहरू, वुमन लेड डेभलपमेन्टको मन्त्र भारतको नयाँ भविष्य निर्माण गर्न तयार छ। हाम्रा आमाहरू, दिदीबहिनीहरू, छोरीहरू आज केवल आफ्ना लागि मात्र होइन, तर सम्पूर्ण समाजको लागि नयाँ दिशा बनाइरहेका छन्। तेलङ्गानाको भद्राचलमका महिलाहरूको सफलताको बारेमा थाहा पाउनुभयो भने तपाईलाई गर्व लाग्नेछ। यी महिलाहरूले पहिले खेतमा मजदुरी गर्थे, रोजीरोटीका निम्ति दिनभर परिश्रम गर्थे। आज तिनै महिलाहरू मिलेट्स श्री अन्नबाट बिस्कुट बनाउँदैछन्। भद्राद्री मिलेट म्याजिक नामले यी बिस्कुट हैदराबाददेखि लन्डनसम्म पुगिरहेका छन्। भद्राचलमका यी महिलाहरूले सेल्फ हेल्प ग्रुपसँग आबद्ध भएर ट्रेनिङ लिएका हुन्। साथीहरू, यी महिलाहरूले एउटा अर्को सराहनीय कार्य गरेका छन्। उनीहरूले गिरी स्यानिटरी प्याड्स बनाउन सुरु गरेका छन्। मात्र 3 महिनामा 40,000 प्याड्स तयारी गरे अनि विद्यालय र वरिपरिको अफिसहरूमा पुर्याएका छन्, त्यो पनि निकै सस्तो मूल्यमा। साथीहरू, कर्नाटकको कलबुर्गीका महिलाहरूको उपलब्धि पनि प्रशंसनीय छ। उनीहरूले ज्वारको रोटीलाई एउटा ब्रान्ड बनाएका छन्। उनीहरूले जुन कोअपरेटिभ बनाएका छन्, त्यहाँ हरेक दिन 3000 भन्दा ज्यादा रोटीहरू बनिरहेका छन्, जुन रोटीहरूको सुगन्ध अब केवल गाउँसम्म सीमित छैन। बेङ्गलुरुमा स्पेसल काउन्टर खुलिसकेको छ। अनलाइन फुड प्लेटफर्मबाट अर्डर आउन थालेका छन्। कलबुर्गीको रोटी अब ठूला सहरहरूको किचनसम्म पुगिरहेका छन्। यसको असल प्रभाव यी महिलाहरूमा परेको छ। उनीहरूको आम्दानी बढेको छ। साथीहरू, अलग अलग राज्यको यो गाथाहरूमा अलग अलग अनुहारहरू छन्, तर उनीहरूको चमक एउटै जस्तो छ। त्यो चमक हो आत्मविश्वासको, आत्मनिर्भरताको। यस्तै एउटा अनुहार छ मध्य प्रदेशका सुमा उइके। सुमाज्यूको प्रयास धेरै सराहनीय छ। उनले बालाघाट जिल्लाका कटङ्गी ब्लकमा सेल्फ हेल्प ग्रुपसँग आबद्ध भएर मसरुमको खेती अनि पशुपालनको ट्रेनिङ लिइन्। यसले उनलाई आत्मनिर्भरताको मार्ग प्राप्त भयो। सुमा उइकेको आय वृद्धि भयो त उनले आफ्नो काम विस्तार पनि गरिन्। सानो प्रयासबाट सुरु भएको यो यात्रा अब दिदी क्यान्टिन अनि थर्मल थेरापी सेन्टरसम्म पुगिसकेको छ। देशका कुना कुनाबाट यस्तै अनगन्ती महिलाहरू आफ्नो अनि देशको भाग्य बदलिरहेका छन्। मेरा प्यारा देशवासीहरू, केही दिन अघि मलाई भियतनामका धेरै व्यक्तिहरूले विभिन्न माध्यमहरूबाट आफ्नो सन्देश पठाए। यी सन्देशहरूका प्रत्येक पंक्तिहरूमा श्रद्धा थियो, आत्मीयता थियो। उनीहरूका भावनाहरू मनलाई छुने किसिमका थिए। ती मानिसहरू भगवान बुद्धका पवित्र अवशेषहरूका दर्शन गरे वापत भारतप्रति आफ्नो आभार प्रकट गरिरहेका थिए। उनीहरूका शब्दहरूमा जुन भाव थिए त्यो कुनै औपचारिक धन्यवाद भन्दा ठूलो थियो। साथीहरू, मूलत भगवान बुद्धका यी पवित्र अवशेषको खोजी आन्ध्र प्रदेशको पालनाडु जिल्लाको नागार्जुन कोण्डाबाट भएको थियो। यस स्थानसित बौद्ध धर्मको गहिरो सम्बन्ध रहेको छ। भनिन्छ कि कुनै समय यस स्थानमा श्रीलङ्का अनि चीन लगायत टाढा टाढाबाट मानिसहरू आउँदथे। साथीहरू, पछिल्लो महिना भगवान बुद्धको यी पवित्र अवशेषहरूलाई भारतदेखि भियतनाम लगिएको थियो। त्यहाँका 9 अलग अलग स्थानहरूमा यिनीहरूलाई जनताका दर्शनको निम्ति राखिएको थियो। भारतको यो पहल एक प्रकारले भियतनामका निम्ति राष्ट्रिय उत्सव बनेको थियो। तपाई कल्पना गर्न सक्नुहुन्छ, लगभग 10 करोड मानिसहरूको जनसङ्ख्या भएको भियतनाममा 1.5 करोड भन्दा ज्यादा मानिसहरूले भगवान बुद्धका पवित्र अवशेषहरूको दर्शन गरे। सोसियल मिडिया जुन तस्बिरहरू अनि भिडियो मैले देखेँ, त्यसले यो अनुभूत गर्यो कि श्रद्धाको कुनै सीमा हुँदैन। पानी परोस्, प्रचण्ड घाम लागोस्, मानिसहरू घन्टौसम्म लस्करमा खडा रहे। नानीहरू, वृद्धहरू, दिव्याङ्गहरू सबै भावविभोर भएका थिए। भियतनामका राष्ट्रपति, उपप्रधानमन्त्री, वरिष्ठ मन्त्री प्रत्येक नै नतमस्तक थिए।
यस यात्राप्रति त्यहाँका मानिसहरूमा सम्मानको भाव यति गहिरो थियो कि भियतनाम सरकारले यसलाई 12 दिनका निम्ति अझ अघि बढाउने आग्रह गरेका थिए अनि यसलाई भारतले सहर्ष स्वीकार गरेका थिए। साथीहरू, भगवान बुद्धका विचारहरूमा त्यो शक्ति छ जसले देशहरूलाई, संस्कृतिहरूलाई अनि मानिसहरूलाई एक सूत्रमा बाँध्दछ। यसभन्दा अघि भगवान बुद्धको पवित्र अवशेष थाइल्याण्ड अनि मंगोलिया लगिएको थियो अनि त्यहाँ पनि श्रद्धाको यही भाव देखिएको थियो। मेरो तपाईहरू सबैसित पनि आग्रह छ कि आफ्नो राज्य बौद्ध स्थलहरूको यात्रा अवश्य गर्नुहोस्। यो एक आध्यात्मिक अनुभव हुनेछ, साथै हाम्रा सांस्कृतिक विरासतसित सम्बद्ध हुने एउटा सुन्दर अवसर पनि बन्नेछ। मेरा प्यारा देशवासीहरू, यस महिना हामी सबैले विश्व पर्यावरण दिवस मनायौं। मलाई तपाईहरूको हजारौं सन्देशहरू प्राप्त भयो। केही मानिसहरूले आफ्ना वरपरका ती साथीहरूको बारेमा बताए जो एक्लै पर्यावरण बचाउनका निम्ति निस्किएका थिए अनि फेरि उनीहरूको साथमा सारा समाज जोडिएका थिए। यो सबैको यही योगदान हाम्रो धरतीका निम्ति ठूलो शक्ति बनिरहेको छ। पुणेका श्री रमेश खरमालेज्यू, उनका कार्यहरूबारे जानेर तपाईहरूलाई ठूलो प्रेरणा प्राप्त हुनेछ। जब हप्ताका अन्तमा मानिसहरू आराम गर्दछन् तब रमेशज्यू अनि उनका परिवार कोदालो अनि फरुवा लिएर निस्कन्छन्। थाहा छ कहाँ? जुन्नरको पहाडतर्फ। घाम लागोस् अथवा उकालो चढाई, उनीहरूको कदम रोकिँदैनन्। उनीहरू झाडीहरू सफा गर्दछन्, पानी रोक्नका निम्ति ट्रेन्च खन्छन् अनि बीज रोप्छन्। उनीहरूले केवल 2 महिनामा 70 ट्रेन्च बनाए। रमेशज्यूले धेरै साना तलाउहरू बनाएका छन्, सैकडौं रुखहरू रोपेका छन्। उनले एउटा अक्सिजन पार्क पनि बनाइरहेका छन्। परिणाम यो भयो कि अब पंक्षी फर्कन थालेका छन्, वन्यजीवलाई नयाँ सास प्राप्त भइरहेको छ। साथीहरू, पर्यावरणको निम्ति अझै एउटा सुन्दर पहल देख्न पाएका छौँ गुजरातको अहमदाबाद सहरमा। यहाँ नगर निगमले मिसन फर मिलियन ट्रिज अभियान सुरु गरेका छन्। लक्ष्य छ लाखौं रुखहरू रोप्ने। यस अभियानको एउटा विशेष कुरा हो सिन्दूर वन। यो वन अपरेसन सिन्दूरको वीरहरूलाई समर्पित छन्। सिन्दूरका बिरुवाहरू ती बहादुरहरूका यादमा लगाइँदैछ जसले देशका निम्ति सबै थोक समर्पित गरिदिए। यहाँ अझै एउटा अभियानलाई नयाँ गति दिइरहेका छन्, एक पेड माँ के नाम। यस अभियान अन्तर्गत देशमा करोडौं रुखहरू रोपिसकेका छन्। तपाई पनि आआफ्नो गाउँ एवं सहरहरूमा चलिरहेका यस्ता अभियानहरूमा अवश्य अंशग्रहण गर्नुहोस्। रुख रोप्नुहोस्, पानी बचाउनुहोस्, धरतीको सेवा गर्नुहोस्, किनकि जब हामी प्रकृतिलाई बचाउँदछौँ तब वास्तवमा हामी आफ्नो आउनेवाला पिँढीहरूलाई सुरक्षित गर्दछौँ। साथीहरू, महाराष्ट्रको एउटा गाउँले पनि ठूलो महत्त्वपूर्ण उदाहरण प्रस्तुत गरेको छ। छत्रपति सम्भाजीनगर जिल्लाका ग्राम पञ्चायत हो पाटोदा। यो कार्बन न्युट्रल गाउँ पञ्चायत हो। यस गाउँमा कसैले आफ्नो घरको बाहिर फोहोर फ्याँक्दैनन्। प्रत्येक घरबाट फोहोर संग्रह गर्ने पूर्ण व्यवस्था छ। यहाँ मैला पानीको ट्रिटमेन्ट पनि हुन्छ। सफा नगरिएको कुनै पानी नदीमा जाँदैन। यहाँ गुइठाहरूद्वारा अन्तिम संस्कार हुन्छ अनि त्यस खरानीबाट दिवंगतको नाममा बिरुवा लगाइन्छ। यस गाउँमा साफ सफाई पनि हेर्न लायकको हुन्छ। ससाना बानीहरू जब सामूहिक संकल्प बन्दछ तब ठूलो परिवर्तन तय हुँदछ। मेरा प्यारा देशवासी, यस समय सबैको दृष्टि इन्टरनेसनल स्पेस सेन्टरमा पनि छ। भारतले एउटा नयाँ इतिहास रचेको छ। मेरो हिजो ग्रुप क्याप्टन शुभांशु शुक्लासित कुरा पनि भयो। तपाईहरूले पनि शुभांशुसित मेरो कुराकानी अवश्य सुन्नुभयो होला। अहिले शुभांशुलाई केही अरू दिन इन्टरनेसनल स्पेस सेन्टरमा रहनुपर्नेछ। हामी यस मिसनको बारेमा अझ कुरा गर्नेछौँ, तर मन की बातको आगामी एपिसोडमा। अब समय हो यस एपिसोडमा तपाईहरूसित बिदा लिने। तर साथीहरू, जाँदा जाँदै म तपाईलाई एउटा विशेष दिनको स्मरण गराउन चाहन्छु। 1 जुलाई पर्सि, अर्थात् 1 जुलाईमा हामी दुई अत्यन्त महत्त्वपूर्ण प्रोफेसन्सको सम्मान गर्नेछौँ, डाक्टर अनि सीए। यी दुवै नै समाजका यस्ता स्तम्भ हो जसले हाम्रो जीवनलाई सुन्दर बनाउँदछ। डाक्टर हाम्रो स्वास्थ्यको रक्षक हुन् र सीए आर्थिक जीवनको मार्गदर्शक हुन्। मेरा सबै डाक्टर्स अनि चार्टर्ड अकाउन्टेन्ट्सलाई धेरै धेरै शुभकामना। साथीहरू, तपाईहरूका सुझावहरूको मलाई सदैव प्रतीक्षा रहन्छ। मन की बातको आउँदो एपिसोड तपाईहरूको यिनै सुझावहरूले अझ समृद्ध हुनेछ। फेरि साक्षात्कार हुनेछ नयाँ कुराहरूको साथमा, नयाँ प्रेरणाहरूको साथमा, देशवासीहरूको नयाँ उपलब्धिहरूको साथमा। धेरै धेरै धन्यवाद। नमस्कार।